नमस्कार, रेडियो अर्पण 104.5 मेगाहर्जसँगै अभियान टेलिभिजनको विशेष प्रस्तुति अर्पण अभियान विशेषमा यहाँलाई स्वागत गर्न चाहन्छु। क्यामेरामा मलाई साथ दिनुभएको छ आत्मीय दाजु विपिन आचार्य भने तपाईँलाई रेडियो क्याम्सियरबाट साथ दिइरहनु भएको छ अर्जुन गिरीले। तपाईँको साथमा रहेको छु म सञ्जय दुवाडी। पर्यटकीय नगरी सौराहामा भोलिबाट सुरु हुन गइरहेको 12औं सौराहा फुड फेस्टिभलको निरघेरीमा रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। यतिखेर मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ सौराहा फुड फेस्टिभलको सांस्कृतिक विभाग प्रमुख हुनुहुन्छ, सांस्कृतिक संयोजक हुनुहुन्छ आदरणीय दाजु नवीन नेपाल मैसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ रेडियो अर्पणसँग अभियान टेलिभिजनमा।
धन्यवाद छ सञ्जय भाइ।
तयारी अहिले कुन अवस्थामा पुगिरहेको छ नि?
आज हामी तयारीको अन्तिम चरणमा छौँ र हाम्रो तयारी सम्पूर्ण सकिसकेको छ र भोलि अब हामी भोलिको झाँकीको लागि व्यवस्थापनका लागि हामी हिँडिरहेका छौँ।
पक्कै पनि तपाईँले सांस्कृतिक विभाग सम्हालिरहनु भएको छ। भोलि झाँकीमा के कस्ता विषयवस्तुहरू अथवा को को सरिक हुनुहुन्छ नि?
हाम्रो झाँकी बृहत रूपमा हुन्छ। पोहोर परार पनि हजुरहरूले देखिसक्नु भएको छ यहाँको झाँकी। यहाँका स्थानीय जात जातिदेखि लिएर हाम्रो नवलपरासी, हेटौँडा र सम्भवतः हामीले काठमाडौँबाट पनि ल्याउने प्रयत्न गरिरहेका छौँ र झाँकी पोहोरको भन्दा पनि यसपालि धेरै राम्रो हुन्छ। विभिन्न कला संस्कृतिहरूको संरक्षण गर्दै लगभग हामीसँग 100देखि 150वटा ग्रुप हुन्छन् झाँकीमा।
झाँकी कहाँबाट सुरु भएर यो स्थानमा आएर अन्त्य हुन्छ?
हाम्रो झाँकी चितवन राष्ट्रिय निकुञ्जको प्रवेशद्वार जुन राप्ती किनारमा नजिक छ, त्यहाँ अगाडि टिकट काउन्टर अगाडिबाट हामी यहाँ गैँडा चोक हुँदै, हात्ती चोक, चरा चोक हुँदै हामी कार्यक्रम परिसरमा आउँछौँ।
भोलि यो औपचारिक कार्यक्रम कति बजेबाट सुरु हुन्छ, के आकलन गरिएको छ?
हाम्रो झाँकी 12 बजेबाट सुरु भएपछि हाम्रो औपचारिक कार्यक्रम सम्भवतः हाम्रो 2 बजेबाट सुरु हुन्छ होला।
भोलि कसको उपस्थितिमा कार्यक्रम उद्घाटन अथवा कसले गर्नुहुन्छ नि?
पूर्व अर्थमन्त्री र यसै क्षेत्रका अहिलेका सांसद, प्रतिनिधि सभाका सांसद सुरेन्द्र पाण्डेद्वारा उद्घाटन हुन्छ।
अब हामीले विगतमा पनि अब यहाँ मनोरञ्जनको लागि मात्र नभइकन संस्कृति जगेर्ना गर्नको लागि पनि रत्यौली लगायत अन्य कार्यक्रमहरू समेटिरहेका छौँ। यो वर्ष त्यस्ता कार्यक्रमहरू, भजन कीर्तनका कार्यक्रमहरू के कस्ता रहन्छन् या रहँदैनन्?
यसपालि हामीले भजन चुड्का प्रतियोगिता र रतौली प्रतियोगिता हामीले काटेका छौँ। हामीलाई पनि दुःख लागेको छ। हाम्रो कला संस्कृतिलाई संरक्षण गर्नुपर्छ र यसलाई सम्वर्धन गर्नुपर्छ भनेर हामी लागि परेर हामीले 2 वर्ष गऱ्यौँ। तर सहभागिता अलिक न्यून भएका कारणले गर्दा हामीले अब हामीलाई त्यो कार्यक्रमको अब रौनकता पनि नआउने, जस्तै हामीले प्रतियोगिता रूपमा राखेकाले गर्दा हामीले अब पुरस्कृत पनि गर्नुपर्ने भएकाले र अब धेरै ग्रुपहरू नआएका कारणले गर्दा अलिक प्रभाव परेन कि भनेर यसपालिबाट हामीले कटाएका छौँ।
ती कार्यक्रम हटाइरहँदाखेरि अन्य अरू केही नयाँ सांस्कृतिक केही कार्यक्रमहरू तपाईँले थप्नु भएको छ?
सांस्कृतिकको भन्दा पनि यसपालि हामीले अब युवावर्गलाई लक्षित गरेर तेक्वान्दो प्रतियोगिता गर्दैछौँ। हामीले यही परिसरभित्र तेक्वान्दो प्रतियोगिता गर्दैछौँ भने अन्य अब वेटर रेसहरू, अब त्यो म्युजिकल चेयरहरू भने यथावत छन् प्रतियोगिताहरू।
सांस्कृतिक कार्यक्रम कति बजेबाट सुरु भएर बेलुका अबेर कति समयसम्म रहन्छ नि?
हाम्रो भन्नलाई त अब हामीले स्वीकृति अब भ्यालेन्टाइन डेको दिन बाहेक अरू दिनमा हामीले बिहान 11 बजेदेखि बेलुका 11 बजे गर्छौँ भनेर स्वीकृति लिएका छौँ र भ्यालेन्टाइनको दिनमा 11 बजेदेखि 12 बजेसम्मको हामीले स्वीकृति लिएका छौँ। तर भोलिको कन्टेस्टमा भोलि उद्घाटन भएको हुनाले हाम्रो सांस्कृतिक कार्यक्रम 4देखि 5 बजेको बिचबाट सुरुवात हुन्छ र 11 बजे अन्त हुन्छ।
कलाकारको संयोजन कुन रूपमा मिलाउनु भएको छ? राष्ट्रिय र स्थानीय कलाकारहरूलाई कसरी चाहिँ यहाँ आमन्त्रण गर्नुभएको छ नि?
पक्कै पनि मैले धेरै रूपमा गम्भीर रूपमा लिएर यसलाई मैले दैनिक केन्द्रका 3जना कलाकार र स्थानीय पनि मैले समेटेको छु 2जना, त्यसै गरी नृत्य हुन्छन् र धेरै कलाकारहरू सौराहामा भित्रिँदैछन्। त्यही माथि एउटा यो महोत्सव भने हाम्रो महोत्सव भने एउटा नेपालकै ब्रान्ड भइसकेको छ। अरू अन्य मेला महोत्सवभन्दा यो अलिकति पृथक भएका कारणले गर्दा अलि लोकप्रिय छ। त्यही भएर पनि अब हामीले आफ्नो स्ट्यान्डर्ड मेन्टेनको लागि भए पनि हामीले उत्कृष्ट कलाकारहरू चयन गर्छौँ र उत्कृष्ट कलाकारहरू चितवनमा भित्राउँछौँ।
ए दाइ, त्यो तपाईँसँग लिस्ट छ नि त्यो कलाकारकै?
लिस्टै चाहिँदैन, म सोझै भनिदिन्छु।
यो दिन यो छ। अब हामी आम दर्शक श्रोता जसले हामीलाई सुन्दै र हेर्दै आइरहनु भएको छ, उहाँहरूलाई सहज हुने गरी चाहिँ कुन दिन कलाकार आउँदै हुनुहुन्छ त्यसको जानकारी दिनुहोस्। अब भोलि 28 गते उद्घाटनको दिन रहेको छ, को कलाकारहरू आउँदै हुनुहुन्छ नि?
भोलि 28 गतेको दिनमा हाम्रो अहिले चर्चित लोक तथा दोहोरी गायक जुन अहिले छोटो समयमा उहाँ धेरै पहिलादेखि लागे पनि अहिले छोटो समयमा धेरै लोकप्रिय हुनुभएको छ, आदरणीय दाइ चोलेन्द्र पौडेल दाइ हुनुहुन्छ। त्यसै गरी हाम्रो मिना लामा बहिनी छिन् दोहोरीमा भने, आधुनिकतर्फ कमल खत्री र स्थानीय दोहोरीको पनि हुनेछ, विशेष प्रस्तुति रहनेछ भने रत्नगर डान्स मन्दिरको पनि नृत्य रहनेछ।
त्यसै गरी 29 गते प्रस्तुति कसो कसो रहनेछ?
29 गते हाम्रो जीवन दाहाल, चोलेन्द्र पौडेल, शिवहरि ढुङ्गाना।
यसै गरी सम्झना भण्डारी अनि हाम्रो रमेश राज भट्टराई र नेपाल आइडल टप 8 का होइन रमेश राज भट्टराई हुनुहुन्छ।
त्यसै गरी 1 गतेको दिनमा?
1 गतेको दिनमा अहिले छोटो स्तर समयमा नै चर्चा कमाउन सफल राजन गुरुङ हुनुहुन्छ, दुर्गा सापकोटा हुनुहुन्छ, यसै गरी रमेश राज भट्टराई हुनुहुन्छ, उल्सन श्रेष्ठ हुनुहुन्छ, जुन नेपाल आइडल टप 8 हुनुहुन्छ उहाँ उल्सन श्रेष्ठ हुनुहुन्छ। स्थानीय दोहोरी र नृत्य पनि रहनेछ।
विशेषतः 2 गते अत्याधिक चाप रहनेछ। 2 गतेलाई चाहिँ यहाँले कुन कुन कलाकारलाई चाहिँ स्टेज प्रदान गर्दै हुनुहुन्छ नि?
मैले विशेष गरी यसपालि मैले भ्यालेन्टाइनलाई अलिकति अब युवालाई वर्गित गरेर र युवालाई मनपर्ने युवाको ढुकढुकी प्रमोद खरेललाई लिएर आएको छु होइन। जसरी मैले पोहोर साल राजपाल राईलाई लिएर आएको थिएँ भने यसपालि त्यो स्तरमा मैले प्रमोद खरेललाई दिएको छु, किनकि उहाँ छोटो समयमा धेरै माथि पुगिसक्नु भएको छ र धेरै जनताले रुचाइएको गायकमध्ये प्रमोद खरेल पर्नुहुन्छ, प्रमोद खरेल हुनुहुन्छ। र यसै गरी दोहोरीमा धेरै गीत गाउन सफल र धेरै हिट पनि हुनुहुन्छ, पूर्णकला विशी हुनुहुन्छ। त्यसै गरी अब छोटो समयमा भाइ प्रकाश सपुत जुन मोडल तथा गायकको रूपमा प्रख्यात छन्, त्यसै गरी दुर्गा सापकोटा हुनुहुन्छ र स्थानीय दोहोरी र नृत्य पनि रहनेछ।
हाम्रो 3 दिन, 3 गते चाहिँ अन्तिम दिन समापन दिन रहन्छ। 3 गते चाहिँ को को कलाकार हुनुहुन्छ?
हाम्रो विशेष गरी हामी समापन गर्दैनौँ, किनकि औपचारिक कार्यक्रम गरेर हामी समापन गर्दैनौँ र हाम्रो अध्यक्ष संयोजकले अब अर्को साल भेटौँला भनेर हामीले समापन गर्ने भएका हुनाले हाम्रो 11 बजीबाटै कार्यक्रम सुरु हुन्छ। त्यो दिन हाम्रो प्रजापति पराजुली हुनुहुन्छ। प्रजापति दाई अब जस्तै भ्यालेन्टाइनको दिनमा पनि कार्यक्रम चलाउनुहुन्छ प्रजापति दाईले र विशेष प्रस्तुति उहाँको रहनेछ विशेष गरी 3 गते। र शिव हमाल जो अहिले धेरै पहिला सर्जकमा नाम कमाउनु भएको थियो, अहिले अब गायन क्षेत्रमा पनि अगाडि बढाउनु भएको छ शिव हमाल। यसै गरी उमा गिरी र आधुनिकतर्फ हाम्रो साइमा श्रेष्ठ हुनुहुन्छ, साइमा श्रेष्ठ अनि स्थानीय दोहोरी र नृत्य रहनेछ।
विगत धेरै समयदेखि पशुपति शर्मा रेगुलर रूपमा यहाँ आइरहनुहुन्थ्यो, यो वर्ष हुनुहुन्न, कतिलाई खल्लो पनि लाग्ला, पशुपतिको प्रस्तुति अलि बेग्लै हुन्छ, पशुपति शर्मा किन आउनु भएन?
होइन, पशुपति शर्मालाई ल्याउन खोजिएको हो। पशुपति शर्मा 5-6 वर्ष रेगुलर मैले सौरामा लिएर आएको हो, तर यसपालि मैले ल्याउन सकिनँ। यस कारणले कि हामीले ल्याउन नसकेका होइनौँ, उहाँले समय मिलाउन सक्नु भएन। त्यो बेला उहाँको विदेशमा कार्यक्रम रहेको हुनाले उहाँ विदेश जानुपर्ने भएका कारणले उहाँलाई यसपालि हाल्न नसकिएको हो।
चितवनको यो ठाउँमा कार्यक्रम भइरहेको छ, सौराको चौरा कार्यक्रम भइरहेको छ, स्थानीय कलाकारहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ नि यहाँले?
मैले दैनिक रूपमा एकजना महिला एकजना पुरुष स्थानीय दोहोरीबाट लिएर आउँछु। त्यसै गरी अहिले अघि मैले छुट्याएँ, माफ गरिदिनु होला। जस्तै हाम्रो 1 गतेको दिनमा हाम्रो स्थानीय नै मनोज महतोको प्रस्तुति पनि रहन्छ भने 28 गतेको दिनमा हाम्रो केशवराज महतोको पनि प्रस्तुति रहन्छ। समेटेका छौँ, चान्स दिन्छौँ। अहिले धेरै भाइ बहिनीहरूले पनि हामीले गीत गाउनु पाउनुपर्छ भन्दाखेरि आउनुहोस्, समय मिलेसम्म म गाउन दिन्छु हजुरहरूलाई, किनकि हामीले मञ्च दिएपछि पो उहाँहरूलाई अझ हौसला प्रदान हुनेछ भन्ने कारणले गर्दा धेरै समेटेका छौँ, धेरै विचार गरेका छौँ र पक्कै पनि समेट्नेछौँ।
रातिको समयमा सुरक्षा व्यवस्था अलिकति जटिल मानिन्छ, सुरक्षा चुनौतीलाई यहाँहरूले कसरी व्यवस्थापन गर्नुभएको छ नि?
हाम्रो सुरक्षा एकदमै मजबुत छ, किनकि हामी यो पुरै यो वरिपरि सबै सिसी क्यामेराको निगरानीमा राखेका हुन्छौँ भने हामीसँग नेपाल प्रहरीको पनि सुरक्षा रहनेछ भने अब हामीसँग आफ्नै सेक्युरिटी फोर्स पनि हामीले राखेका छौँ, सेक्युरिटी फोर्स पनि हुनेछ र हामीलाई अलि अझै अझ सुरक्षामा अलिकति हामीले अझै मजबुत बनाउन हामीले अब सशस्त्रलाई पनि पहल गरिरहेका छौँ, उहाँहरूले पनि ब्याक सपोर्ट गर्नुहुन्छ भन्ने हामी आशारत छौँ।
यहाँ स्टलहरू चाहिँ कति जति रहेका छन् र यसो स्टलमा खानाका मात्रै परिकार हुन्छन् अथवा अन्य पनि परिकारहरू अन्य अन्य वस्तुहरू समेटिन्छन्?
बिल्कुल, यो 50वटा स्टलमा खानाको मात्र परिकार रहनेछ भने खानाको परिकार हो यो सबै, यो अहिले देखिरहनु भएको छ यताको स्टलहरू भने त्यो मञ्चको दायाँ बायाँको साइडमा हामीले चाहिँ अब गाडीहरूको प्रदर्शनी स्वरूप राख्नेछौँ।
यो खाना महोत्सव सुरु गर्ने सोच कसरी आयो थोरै बताइदिनु न। यो कार्यक्रम प्रणय दिवसकै दिन गर्ने अथवा त्यो सोच कसरी पैदा भयो?
आजभन्दा 11 वर्ष अगाडि जुन अब सौरामा विशेष गरी अलिकति अफ सिजन हुने, जस्तै अब सिजनमा जाडो महिनामा मात्र पर्यटक आउने, त्यसपछि गर्मी महिनामा अलिक कम आउने, न्यून हुने र विशेष गरी अब यो फेब्रुअरीलाई हामीले लक्षित गर्नु कारण नयाँ वर्ष मनाउन पर्यटकहरू आफ्नो देश फर्किने हुनाले यो समय अलिकति सुनसान हुने, यो समयलाई किन हामीले नलिने, अब हामीले अब आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनको लागि हामीले यहाँका खाना, यहाँका कला, यहाँको संस्कृतिलाई जोगेना गर्दै हामीले यो देखाएर पर्यटन प्रवर्धन गर्न सक्छौँ भनेर हामीले सुरुवात गरेका हौँ।
हामी कुराकानीको अन्त्यमा रहेका छौँ। यो सौराको महोत्सव हेर्न आउनको लागि जसले हामीलाई सुन्दै हेरिरहनु भएको छ उहाँलाई गर्ने तपाईँको आग्रह के रहन्छ?
पक्कै पनि अब तपाईँहरूलाई मैले अब निम्ता गर्न चाहन्छु, हरेक यहाँ आउनुहोला, एकचोटि हेरिदिनु होला। यो पृथक महोत्सव हो। पक्कै पनि यस्ता महोत्सवहरू बिरलै पाइन्छन्, होइन? यस्ता महोत्सव जुन हामीले आँटेका छौँ, गरेका छौँ र हामी सक्सेस पनि भएका छौँ, हजुरहरूकै मायाहरूले गर्दा हो। र पक्कै पनि एकचोटि आइदिनुहोस्, हेरिदिनुहोस्, हामीलाई सफल पारिदिनुहोस्।
यो अमूल्य समयको लागि यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
यतिखेर मसँग कुराकानी गर्नको लागि रेस्टुरेन्ट बार एसोसिएसन रेभन सौराका अध्यक्ष गोकर्ण गिरी मसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ रेडियो अर्पणसँग अभियान टेलिभिजनमा।
Thank you.
12औं सौरा फुड फेस्टिभलको अन्तिम तयारी कहाँसम्म पुगेको छ नि?
हामी त भोलिको उद्घाटनको लागि हामी एकदमै अन्तिम तयारी होइन, हामी त तयारी त भ्याइसकेका छौँ। अब उद्घाटनको लागि हामी एकदम तयारीमा भइसकेका छौँ।
उद्घाटन कार्यक्रम चाहिँ कति बजीबाट सुरु हुन्छ?
हाम्रो उद्घाटन कार्यक्रम चाहिँ हाम्रो शोभायात्रा 12:30 बजे सुरु हुन्छ भने 2 बजे उद्घाटन कार्यक्रम हुन्छ।
2 बजे पश्चात चाहिँ हाम्रो सौरामा एउटा मेला लाग्छ, यही भनौँ।
हाम्रो मेला लाग्छ, भयङ्कर ठुलो मेला लाग्छ। यो त एउटा उत्सवको मेला नै हो।
सभ्य र भव्य रूपमा कार्यक्रम सम्पन्न गर्नको लागि तपाईँहरूले कसरी चाहिँ थालनी गर्ने सोच बनाउनु भएको छ नि?
यो सभ्य र भव्य सञ्चालन गर्नलाई चाहिँ के भने विभिन्न सङ्घ संस्थादेखि लिएर विभिन्न गाउँलेदेखि लिएर क्लबदेखि सम्पूर्णको सहयोगको यहाँ सहयोग गर्नुभएको छ। यो सहयोगको उहाँहरूको माया र ममताले गर्दा यो फेस्टिभल भव्य रूपले सम्पन्न हुन्छ भन्ने मलाई पूर्ण आशा छ।
यो वर्ष सौरा फुड फेस्टिभलमा के कस्ता कार्यक्रमहरू सञ्चालन हुन गइरहेका छन्?
हामीले प्रत्येक वर्ष नै केही न केही चेन्ज गर्ने कार्यक्रम राखेका छौँ। यो वर्ष हामीले के छौँ भने खानाहरू चाहिँ कहीँ पनि दोहोरिनेवाला छैन, किनभने मैले बारम्बार भनेको छु खानाहरू यति राम्रो छन् कि यसपालि विभिन्न जनजातीयका खानाहरू र विभिन्न विदेशी खानाहरू पनि यस फेस्टिभलमा पाउनेछन् यसपालि। र त्यो सँगसँगै हामीले यो एउटा सौरामा रहेका सबैभन्दा ठुलो जनावर जुन हात्ती भनेर चिनिन्छ, त्यो हात्तीको पनि एउटा खाना सँगसँगै उहाँ हात्तीहरूलाई पनि खाना खुवाउने एउटा व्यवस्था मिलाएका छौँ यो ग्राउन्डभित्र, जहाँ कि 50-60वटा हात्तीहरू एकै ठाउँमा राखेर खाना खुवाउने जुन भ्यालेन्टाइनको अवसर पारेर भ्यालेन्टाइनलाई पनि के हो त भनेर जनावरलाई पनि थाहा होस् भन्ने जस्तो भान पारेका छौँ हामीले। यो चाहिँ अवश्य नै यो भानले चाहिँ सम्पूर्ण दर्शकलाई यो भ्यालेन्टाइन भनेको जनावरले पनि मनाउने रहेछ है भन्ने चाहिँ उहाँहरूले अवश्य नै यो जानेर नि यो हेर्न पनि अवश्य दर्शकहरू उपलब्ध आउँछन् भन्ने म जानकारी लाग्छ उहाँहरू।
अब यहाँ चाहिँ खानाको स्टल रहन्छ, मूल्य एकरूपता अथवा सस्तो महँगो बाहिर भन्दा त्यो के रहन्छ?
एकदमै खानाको एकरूपता रहन्छ। हामी 12औं सौरा फुड फेस्टिभल सम्पन्न गर्न गइरहेका छौँ। यो 12औं सौरा फुड फेस्टिभलमा हामीलाई धेरै नै ज्ञानहरू भइसकेको छ। यहाँ ड्रिङ्कहरू वा जे तपाईँले ड्रिङ्क किन्नुहुन्छ त्यो एकरूपता नै रहन्छ। जहाँ तपाईँले एउटा स्टलमा गएर पानी 20 रुपियाँ किन्नुहुन्छ भने त्यो पानीको मूल्य सबै ठाउँमा 20 रुपियाँ नै हुन्छ। यहाँ 20देखि तपाईँ 1 रुपियाँ बढाएर 21 रुपियाँ लिन पाउनेवाला छैनन् भने अन्य रक्सीहरूमा पनि त्यस्तै छ र अन्य पेय पदार्थहरू पनि त्यस्तै छ। जस्तै तपाईँको खानामा चाहिँ हामीले एकरूपता भनेर ल्याउन सक्दैनौँ, तर बाहिरको भन्दा यहाँ खाना सस्तो हुन्छ भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
गत वर्ष हामीले बाल उद्यान पनि देखेका थियौँ, अहिले बाल उद्यान हटेको छ। अब यो बाल उद्यान हटाउनु भयो, किन हटाउनु भयो नि?
यो बाल उद्यान खास भनेको त्यति प्रभावकारी यो फेस्टिभललाई लागेन हामीलाई, किनभने हाम्रो कार्यक्रम यसपछि खानाको फुड फेस्टिभल भएको हुनाले, खानाको मौसम भएको हुनाले बाल उद्यानहरू यहाँ आउनु भनेको रमाउन आउनु, खेल्नको लागि आउनु होइन, यहाँ खाना खान रमाउन आउने हो। त्यो हुनाले यो कार्यक्रम अझै भन्नुपर्दा बेलुका चल्ने कार्यक्रम र यहाँ पेय पदार्थ पनि विभिन्न पेय पदार्थहरू पाउने हुनाले त्यो पेय पदार्थ खाँदाखेरि त्यहाँ कुनै घटना घट्न सक्छ कि भन्ने हामीलाई एकदम हामीलाई शङ्का लागेको हुनाले त्योभन्दा यो नै सुटेबल हुन्छ भने हामीले त्यो कार्यक्रमलाई समावेश नगराएका हौँ।
बाहिरबाट पनि धेरै मानिसहरू यहाँ अवलोकन गर्न आउनुहुन्छ, उहाँहरूलाई चाहिँ खाना र बस्नमा त्यस्तो केही विशेष छुटको अफर केही रहेको छ?
एकदमै रहेको छ। हामीले यो बाहिरबाट आउने सम्पूर्ण पाहुनाहरूलाई म अहिले पनि भन्न चाहन्छु कि उहाँहरूले जुन किसिमको खाना बाहिरभन्दा यहाँ सस्तो पनि पाइन्छ र बाहिर पनि यहाँहरूले खाना खान जानुभयो भने हामीले प्रत्येक रेस्टुरेन्टमा मेनुको प्राइसमा 15% डिस्काउन्ट यहाँले पाउनुहुन्छ भने सुत्नको लागि पनि प्रत्येक होटलमाहरू यहाँहरूले सुत्नु पहिला तिरेको मूल्यभन्दा 15% डिस्काउन्टको मूल्यमा यहाँहरूले अवश्य पाउनुहुन्छ भने अर्को कुरा रहेको छ, तपाईँहरूले जुन सोभनियर सोपहरूमा पनि जुन मायाको चिनोहरू, गैँडा, हात्तीहरू किन्दाखेरि यहाँहरूले पहिला किनेको मूल्यमा त्यसमा 15% डिस्काउन्टमा दिने हाम्रो सहमत रहेको छ। यहाँले अवश्य त्यो पाउनुहुन्छ। र कार्यक्रम स्थलमा आउँदाखेरि यहाँलाई कुनै पनि यातायातको असुविधा भएमा पनि हामीले यातायातको पनि व्यवस्था मिलाएका छौँ। यहाँ ढुक्क हुनुहोस्, आउनुहोस्, तपाईँहरूलाई हामीले सबै व्यवस्था मिलाएका छौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु।
सुरुको दिनमा लागौँ, सुरुको दिनमा सौरा फुड फेस्टिभल आयोजना गर्ने सोच यहाँलाई कसरी आयो नि यहाँहरूलाई?
यो राम्रो प्रश्न गर्नुभयो। जुन सुरुको दिन मैले चाहिँ म आफै नै यो फेस्टिभलको जुन पहिलो 2063 सालमा म आफैले नै यो फेस्टिभल गरेको थिएँ।
यो फेस्टिभल गर्दा हामी 4जना साथीहरू मिलेका थियौँ, 4 रेस्टुरेन्ट मिलेर गरेको। यो फेस्टिभल गर्दा त्यो फेस्टिभल मलाई साह्रै दुःख भएको थियो, साह्रै दौडधुप भएको थियो। त्यसको फल अहिले मैले पाएको छु, म साह्रै खुसी छु। त्यो बेला मैले 3 दिनसम्म मैले खानै खाएको थिइनँ। खाना नखाइकन मैले 5 दिनमा त्यो फेस्टिभल गरेको थिएँ, 2 दिनको फेस्टिभल गरेको थिएँ। त्यो फेस्टिभल गर्दाखेरि मलाई स्पोन्सर भनेको 22,000 रुपियाँ आएको थियो, जुन चाहिँ पेप्सी कम्पनीले मलाई गरेको थियो, जुन राजेन्द्र श्रेष्ठ हुनुहुन्छ, उहाँले ठुलो सहयोग गर्नुभएको थियो। त्यो बेला 22,000 एउटा स्पोन्सरबाट मैले सुरुको फुड फेस्टिभल यस्तो भव्य र सभ्यताले सम्पन्न गरेँ कि त्यो फेस्टिभलको नमुनाले गर्दा नि एउटा रेस्टुरेन्ट व्यवसायले रेस्टुरेन्ट व्यवसाय हुनुपर्छ भनेर नि सुरुवात गरेर आज 12औँ सौरा फुड फेस्टिभल सम्पन्न गऱ्यौँ भने एउटा रेस्टुरेन्ट व्यवसाय पनि एउटा अवगत गरेर एउटा संस्था खडा गरेर हामी आज रेस्टुरेन्ट व्यवसाय भनेर एउटा खडा पनि गरियो भन्ने कुरा त्यस फेस्टिभलले नै हामीलाई सिकाएर यहाँसम्म ल्याएको छ।
पहिला न्यु इयरमा हुन्थ्यो यो महोत्सव, अहिले प्रणय दिवसमा हुन्छ। यो प्रणय दिवसलाई चाहिँ टार्गेट गर्नुको मुख्य उद्देश्य चाहिँ के हो नि?
हामीले पहिला नेपाली इङ्ग्लिस न्यु इयरमा हामीले यो कार्यक्रम गर्थ्यौँ नि। इङ्ग्लिस न्यु इयरमा कार्यक्रममा हामीले किन गरेनौँ भने त्यो बेला त्यसै पनि गेस्टहरू भरिभराउ हुने सौरामा हामीले कार्यक्रम गर्दाखेरि त्यो अन्य गेस्टहरूलाई पनि हामीले सर्भिस दिन नसकिने भयो। आएको गेस्टलाई सर्भिस दिउँ, राम्रो गरौँ, क्वालिटी दिउँ भन्ने सोचले अब यो बेलामा चाहिँ हाम्रो गेस्ट हुँदैनन्। यो बेलामा चाहिँ हाम्रो पर्यटकहरू एकदमै कम हुन्छन्। यो बेलामा पर्यटक कम हुने हुनाले हाम्रो सौरामा रहेका होटल व्यवसाय, रेस्टुरेन्ट व्यवसाय र अन्य व्यवसायहरू पनि बन्द हुने जस्तो स्थिति देखिन्थ्यो 2-4 महिना। यो बन्द हुने स्थितिलाई बन्द नगरौँ, 12 महिना हामीले चलाउनुपर्छ। यो चलाउनलाई हामीले के गर्ने भनेपछि भ्यालेन्टाइनको अवसर पनि पारौँ। त्यो बेला हामीले एउटा ठुलो कार्यक्रम राखेपछि त्यो बेला आएका पाहुनाहरूले हाम्रो होटल व्यवसाय, रेस्टुरेन्ट व्यवसाय, अन्य व्यवसाय पनि सञ्चालनमा आउँछन् र कुनै पनि बेला हामीले रेस्टुरेन्ट व्यवसाय बन्द गर्न पर्दैन भन्ने हामीलाई एउटा ज्ञान जस्तो आएर हामीले यो बेला सारेर हामीले अहिले गरेका हौँ। र अहिले रेस्टुरेन्ट, होटल सबै सम्पूर्ण राम्रोसँग चल्छन्, राम्रो छ व्यवसाय पनि यो फेस्टिभलले गर्दा भन्ने कुरा हामी जानकारी गराउन चाहन्छु।
यो महोत्सव हुन्छ, केही मुनाफा पनि होला, त्यो मुनाफाबाट आएको रकम अथवा सामाजिक क्षेत्र लगायत अरू अन्य के कस्ता कार्यक्रमहरूमा यहाँले युटिलाइज गर्नुहुन्छ नि?
राम्रो प्रश्न गर्नुभयो हजुरले। हामीले यो रेस्टुरेन्ट व्यवसायले गरेको व्यवसाय, यो व्यापार, यो ऊ हो, फेस्टिभल हो, त्यो हामीले सोध्दैनौँ। यो रेस्टुरेन्ट व्यवसायले गरे तापनि यो सम्पूर्ण सौरावासीकै फेस्टिभल हो र अन्य नेपालीहरूको फेस्टिभल हो। यसबाट हामीले केही पैसा जोगायौँ भने यो पैसा हामीले सामाजिक कार्यमा नै हामीले सदुपयोग गर्छौँ। जस्तै उज्यालो सौरामा यो सोलर लाइट राख्ने काम पनि यही रेबान संस्थाले गरेको हो। सौरामा पोल पोलमा बत्ती राख्ने काम पनि यही रेबान संस्थाले सुरुवात गरेको हो। र अहिले रेबानले एउटा घुम्ती शौचालय बनाउने भनेर अघि बढेको छ, जुन सौरामा विभिन्न किसिमका पर्यटकहरू आउने गर्छन्। त्यहाँ जुन आएका पर्यटकहरू कोही बस्छन् भने केही पर्यटकहरू हेर्नको लागि मात्रै सौरा आउँछन्। ती हेर्न आउने पर्यटकहरूलाई यहाँ शौचालयको असुविधा रहेको छ, एकदमै असुविधा रहेको हुनाले त्यो एकतिर पार्ट रह्यो भने अर्को विभिन्न किसिमका सेमिनार हुन्छ, यहाँ ठुला ठुला सेमिनार हुन्छन्, ठुल्ठुला प्रोग्राम हुन्छ, त्यहाँ पनि घुम्ती शौचालयको अप्ठ्यारो भएको हुनाले अब हामीले एउटा घुम्ती शौचालय सौरा क्षेत्र अति आवश्यक रहेको छ भन्ने सोच आइसकेर एउटा घुम्ती शौचालय बनाउने भनेर हामी अघि बढेका छौँ। त्यो घुम्ती शौचालय यसपालिको केही आम्दानीबाट हामीले बनाउने छौँ भने अन्य हामीले सामाजिक कार्यमा चाहिँ बाल श्रम न्यूनीकरणमा पनि हामीले लगानी गर्छौँ। वृद्ध वृद्धाहरूलाई पनि हामीले केही पैसाहरू दिएर उहाँहरूको पनि सम्मानको रूपमा हामीले उहाँहरूलाई पनि केही रकम छुट्याएका छौँ। यो चौर व्यवस्थापनलाई नै हामीले केही पैसा छुट्याएर चौर व्यवस्थापन गरेका छौँ र क्लबहरूलाई पनि केही पैसा दिएर क्लबको लागि पनि हामीले केही राम्रो काम गर्नुपर्छ है भनेर छुट्याएका छौँ। भने कुनै बेला हाम्रो प्रकोपबाट घट्ने घटनाहरू जुनसुकै आए पनि रेबान संस्था अघि बढेर तुरुन्तै त्यसलाई पनि समस्या समाधान गर्न दौडेको कुरा यहाँहरू समस्या जानकारी गराउन चाहन्छु।
कहिलेकाहीँ आरोप लाग्छ क्या, यो रेबानले चाहिँ कार्यक्रम एकै ठाउँमा गर्न सकेन, हामी चाहिँ कुन ठाउँमा जाने, कहिले रापतीको तिरमा भयो, कहिले सौराको बिच बजारमा भयो, अहिले यहाँ भइरहेको छ। यो भेन्यू चेन्ज भइरहनु त्यो कारण चाहिँ के रह्यो?
यो हाम्रो रेबानको अब भाग्य नभएकै भन्नुपर्छ, किनभने हामीसँग यो सार्वजनिक जग्गा पनि नभएको र हाम्रो स्पेसली भन्दा यो कार्यक्रम रेबानले चाहिँ सौरा क्षेत्रमै गर्नुपर्ने कार्यक्रम हो। तर त्यहाँ सौरा क्षेत्रमा कार्यक्रम गर्ने क्रममा चाहिँ हामी विभिन्न क्षेत्रमा जहाँ जहाँ ठाउँ पाएँ त्यहाँ त्यहाँ हामीले चाहिँ माग्दै पैसा तिर्दै कार्यक्रम गर्दै हिँड्यौँ। तर अहिले हामीले के सोच्यौँ भने त्यो कार्यक्रम गर्दै जाने क्रममा जहाँ एकचोटि हामी कार्यक्रम गर्छौँ त्यहाँ अर्कोचोटि नपाइने र हामीले 10 वर्ष 15 वर्षमा भाडा देऊ भने नि हामीले ठाउँ नपाइने। त्यो हुनाले अब ठाउँ खोज्ने क्रममा एउटा बिरालोले बच्चा सार्दै गएको स्थिति जस्तो हामी भएको छौँ। तर अहिले हामी यहाँ आएर 3 वर्ष 2 वर्ष भएर अहिले 3 वर्ष लाग्यो यही चौरमा गरेको। तर अब हामीले त्यो सार्नु पर्दैन, यो सरकारी जग्गा भएको हुनाले, सरकारी क्षेत्रको एरिया भएको हुनाले अवश्य नै हामीले यहाँ कार्यक्रम गर्न पाउँछौँ, हामी अवश्य यहीँ गर्छौँ र अब हामी त्यो सार्दैनौँ। र अब हामीले गरेको कार्यक्रमले यो कार्यक्रम यहाँ भएको हुनाले एउटा सौरा क्षेत्रमा पनि केही गुनासोहरू भइरहेको छ, त्यो चाहिँ एउटा छुट्टै पिछडिएको हो कि जस्तो भान हामीलाई आइसकेको छ। तर हामीले त्यो पनि सोचेको छ, त्यसलाई पिछडिएको ठाउँ चाहिँ हामी भन्न दिन्नौँ। किन दिन्नौँ भने अहिले हजुरले पनि देख्न सक्नुहुन्छ र विभिन्न दर्शक महानुभावहरूले पनि देख्न सक्नुहुन्छ, सौरालाई एउटा दुलै जस्तो सिँगारेर राखेका छौँ। जुन कि दुलैलाई जसरी सिँगारिन्छ, एउटा माइती एउटा आफ्नो घरबाट दुलैलाई कहीँ पठाउन सिँगारिन्छ, त्यस्तै किसिमले हामीले अहिले सौरालाई सिँगारिरहेका छौँ। त्यो कहीँ पठाउन होइन, त्यहाँ धेरै दर्शक आओस् भनेर हामीले सिँगारेका हौँ। त्यो हुनाले अवश्य नै हामीले सौराको क्षेत्रलाई पनि केही गरेका छौँ। सौरा पनि पक्कै नै यसमा आबद्ध छ, सौरा क्षेत्रलाई पनि पक्कै केही न केही हुन्छ भन्ने सोचाइको आउने दर्शकहरूले पनि सोच्छन्, त्यहाँका पर्यटन व्यवसायले पनि सोच्छन् र आएका दर्शकहरू पनि र पर्यटकहरू पनि अवश्य सौरा गएर बस्नुहुन्छ, खानुहुन्छ। त्यो हुनाले अवश्य नै यहाँका अब अवश्य मान्छेहरूले के सोच्नु भने हामीले रेबान संस्थाले यो फेस्टिभल कहीँ एक ठाउँमा नगरिकन सर्दै गएर कुनै एक ठाउँमा अब आबद्ध भएर कार्यक्रम गर्दैछ भनेर यो चौरलाई नै अब हामीले केही लामो समयसम्म नै गर्छौँ होला, अवश्य हामीले यो चौर पाउँछौँ भन्ने पूर्ण सरकारी निकायदेखि लिएर विभिन्न क्लबदेखि लिएर विभिन्न सङ्घ संस्थालाई म रिक्वेस्ट पनि गरिसकेको छु। अवश्य उहाँहरूले दिनुहुन्छ र हामीले अब प्रत्येक वर्ष यहीँ गर्छौँ भन्ने यहाँ सम्पूर्ण जानकारी गराउन चाहन्छु।
प्रचार प्रसारलाई तपाईँहरू देशैभर देश डोलाउन लाग्नुभयो, देशैभर डुल्दाखेरि तपाईँहरूले के कस्तो प्रतिक्रिया पाउनुभयो नि?
हामीले धेरै राम्रो प्रतिक्रिया पायौँ, किनभने सौरा बजारलाई हामीले सौरा क्षेत्रलाई यो पर्यटन क्षेत्रलाई अझै पनि हाम्रो प्रचार प्रसार नपुगेको भन्ने मलाई भयो। किनभने हामीले सौरा क्षेत्रलाई, सौरा बजारलाई, सौरा यो क्षेत्रलाई अहिले पर्यटन भित्राउनलाई छ भने हामीले यस्ता किसिमको प्रोग्राम सँगसँगै हामीले विभिन्न किसिमका प्याकेजहरू लिएर गएर विभिन्न क्षेत्रमा चाहिँ हामीले पत्रकार सम्मेलन गर्नुपर्छ। त्यो गऱ्यो भने अवश्य नै हाम्रो फेस्टिभल लगायत विभिन्न हाम्रो अन्य व्यवसायलाई पनि प्लस पोइन्ट हुन्छ। यो हामीले 5 दिन गर्दैछौँ भने 330 दिन, 360 दिन त अन्य बेला पनि ओहो सौरामा कार्यक्रम हुँदै रहेछ, त्यो सौराको कार्यक्रमले पनि सौरा भनेर कतिले चिन्छन् र सौरा पर्यटक क्षेत्रको लागि तेस्रो पर्यटक क्षेत्र रहेछ, त्यहाँ हामीले हेर्न जानुपर्छ, त्यहाँ ठुल्ठुला जनावरहरू हेर्न पाइन्छ, एक सिँगे गैँडा जतिदेखि लिएर बाघ अन्य जनावरहरू हेर्न पाइन्छ भन्ने उहाँको मनस्थितिमा हामीले एउटा यो प्रचार प्रसार घुसाउन सक्छौँ र अवश्य ती पाहुनाहरू, ती गेस्टहरू आउँछन् र हाम्रो सौरालाई अरू प्रचार प्रसार क्षेत्रमा लिएर गएर अवश्य त्यो गेस्टहरू जुन पाहुनाहरू चाहिँ आएर हाम्रो पर्यटन विकासको लागि अगाडि बढ्छन् भन्ने कुरा मलाई लाग्छ।
यो महोत्सवको जुन क्रेज रहेको छ, देशैभरि चर्चित रहेको छ, अझ भनौँ चितवनमा हुने अन्य महोत्सवभन्दा यो महोत्सव धेरै माथि रहेको छ। यो महोत्सवको क्रेज जोगाइरहन अब चुनौती तपाईँले के कस्तो देख्नुभएको छ नि?
साह्रै राम्रो क्वेसन गर्नुभयो। हाम्रो अहिले नेपालमा अब भन्नुपर्दाखेरि सबैभन्दा ठुलो फेस्टिभलको रूपमा यो चिनिन्छ। मैले भन्नु अहिले म आफूले के भन्छु भने नेपालको जुन पोखराको फेस्टिभल भन्दा नि यो ठुलो फेस्टिभल हो। पोखरामा एउटा बजारमा गरिने फेस्टिभल र यो एरियाभित्र गर्ने फेस्टिभल फरक छ, तर हाम्रो यो एउटा एरियाभित्र मात्रै गरेका छौँ कि जुन कि तपाईँको 11 घन्टाको प्रोग्राम हो यो भने पोखराको जम्मा 4 घन्टाको प्रोग्राम हो, यो हाम्रो 11 घन्टाको फेस्टिभल। यसरी हामीले यो फेस्टिभललाई चुनौतीको रूपमा चाहिँ विभिन्न क्षेत्रबाट पनि हेर्दाखेरि यो एकदमै ठुलो फेस्टिभल हो, यो नेपालकै ठुलो फेस्टिभल भनेर म चाहिँ भन्न सक्छु कि हामी पर्यटन व्यवसायले भन्न सक्छौँ कि सौरावासीहरूले भन्न सक्छन् कि यो फेस्टिभलमा त यस्तो छ कि तपाईँको देख्नुहुन्छ कि यसलाई हामीले जोगायो भने अवश्य नै हामीले जोगाउनुपर्छ। म यसमा निरन्तर लाग्छु। म सुरु 2063 सालदेखि नै यो फुड फेस्टिभलमा विभिन्न क्षेत्रमा रहेर काम गरेको छु। कहिले संयोजक रहेको छु, 5-6 वटा संयोजक पनि भइसकेको छु भने विभिन्न कोषाध्यक्ष पनि भएको छु, सचिव पनि भएको छु, सदस्य पनि भएको छु। हुँदा हुँदा अहिले म अध्यक्ष भएर पनि अघि बढेर यो काम गरेको छु। मैले के भन्छु भने यो फेस्टिभल म अध्यक्ष भएर निवर्तमान भएपछि नि म यो फेस्टिभललाई कहिले पनि म के अरे तल गिर्न दिन्न, योभन्दा माथि पनि लाने काम म अघि बढ्नेछु भन्ने यहाँहरूसँग जानकारी गर्न चाहन्छु।
अब तपाईँको कार्यकालमा रेबान सौराले यो कार्यक्रम बाहेक अन्य अरू के कार्यक्रम गर्दैछ सोको बारेमा जानकारी गराउनु हामीलाई।
जब म अध्यक्ष भएपछि मैले यो रेबान संस्थालाई अलिकति अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मप्रति केही चुनौतीहरू पनि थियो र म चुनौतीमा म पुरा गर्छु भनेर अघि बढेको छु। जुनसुकै पनि कार्यक्रम जुनसुकै चाडबाड आयो भने मैले छोडेको छैन। फागु पूर्णे आए पनि म अघि बढेर काम गर्ने छु भनेर अघि बढेको छु। नेपाली न्यु इयरलाई पनि 2 दिनको प्रोग्राम गर्नलाई सेम अहिले फेस्टिभल जस्तै 2 दिनको प्रोग्राम गर्ने छु भनेर अघि बढिसकेका छु। र जुन पर्यटन दिवस भन्छ, पर्यटन दिवसको लागि नि मैले एउटा राम्रै झाँकी प्रदर्शन गरेर पर्यटकहरूलाई रमाउने एउटा विभिन्न किसिमका कार्यक्रम राखेर पर्यटकहरूलाई खेलाउन खेलाएर र सौरामा ओहो पर्यटकलाई खेलाउने पनि खेलाउने रहेछन्, पर्यटक दिवसको दिन यस्तो राम्रो गरेछन् भनेर मैले एउटा त्यो पनि सम्पन्न गरिसकेको छु।
र सौरामा जुनसुकै पनि एउटा कार्यक्रमहरू आउँछ या चाडपर्व आउँछ, त्यो चाडपर्वमा विभिन्न किसिमका कार्यक्रम लगाएर राखेर र सौराका पर्यटकहरूलाई रमाइलोपन एउटा दिएर पर्यटनको क्षेत्र पर्यटकलाई जोगाउनलाई अघि बढ्छु भने अर्को चाहिँ रेबानलाई जोगाउनलाई पनि रेबान संस्थाले एउटा आबद्ध रहेर अघि बढिरहेको बेलामा आज 12-13 वर्षको अवस्थामा पनि रेबान संस्थाको आफ्नो आफ्नै केही भवन नभएको हुनाले त्यो भवन बनाउनलाई पनि म एकदमै अघि बढेको छु। त्यो भवन यो मेरो कार्यकालमा भित्रमा सम्पन्न गर्न म अघि बढ्छु भनेर लागिरहेको छु। यो भवन पनि बनाउँछु र रेबान संस्थालाई जोगाउनलाई एकदमै अघि बढ्नलाई म अघि बढिरहेको छु।
अब मेन त सुरक्षाको चासो पनि एकदम रहेको हुन्छ, पार्किङ लगायत अन्य व्यवस्थाको सुरक्षा तपाईँहरूले कसरी मिलाउनु भएको छ, सोको बारेमा थोरै जानकारी गराउनु न।
धन्यवाद। यो महापेशे क्षेत्र भएकै हुनाले चाहिँ मैले अलिकति सुरक्षाको पनि जानकारी गराउनु पर्ने छ। हामीले सुरक्षा एकदमै राम्रो व्यवस्था मिलाएका छौँ। जुन किसिमको सुरक्षा हामीलाई विभिन्न निकायबाट, सुरक्षा निकायबाट अब जस्तै ट्राफिक कार्यालयबाट ट्राफिकको सुरक्षा मिलाउनु भएको छ भने हाम्रो प्रशासनबाट विभिन्न किसिमको 25-30 जनाको जमात पठाएर यहाँ सुरक्षा व्यवस्था मिलाउने कुरा हामी सुरक्षा मिटिङ बसेर गरिसकेका छौँ भने अन्य जुन सेक्युरिटीकोबाट पनि हामी यही रेबान संस्थाले 30 जना जमातहरू जम्मा गरेर हामीले तिनीहरूलाई पनि सेक्युरिटीको व्यवस्था मिलाउनलाई हामी अघि बढिसकेका छौँ। सेक्युरिटी राम्रो छ, यहाँ सिसी क्यामेरा पनि लगाइएको छ। कुनै पनि किसिमको घटना घट्न नदिनलाई अहिलेसम्म घटेको छैन। यो 12औं सौरा फुड फेस्टिभल घटना नघटोस् भन्नको लागि हामी एकदमै अघि बढेका छौँ। यो घटना अवश्य घट्दैन। भगवान्को कृपाले हामीलाई एकदमै भगवान्ले हामीलाई माया गर्नुभएको छ, आशीर्वाद दिनुभएको छ। हामीलाई यो 12औं सौरा फुड फेस्टिभलले अवश्य आशीर्वाद दिनुभएको छ। कुनै पनि घटना घट्दैन भन्ने पूर्ण मलाई आशा छ। र सिसी क्यामेरा भएको हुनाले नै यहाँ आउने दर्शकहरूले पनि पक्कै नै सिसी क्यामेराको निगरानीमा भएको हुनाले उहाँहरू अवश्य कुनै पनि त्यस्ता किसिमका नराम्रा घटनाहरू अवश्य उहाँहरूले ल्याउनुहुन्न भन्ने पनि पूर्ण मलाई आशा लागेको छ।
कार्यक्रम दिवा र रात्रिको सत्रमा दुई सत्रमा हुन्छ। अथवा अब टिकटको कुरा पनि कुरै गरौँ, बिहान चाहिँ टिकट काटेपछि त्यो टिकट बेलुकासम्म मान्य हुन्छ अथवा टिकट बिहान सत्रलाई छुट्टै र रात्रिको सत्रलाई छुट्टै टिकट काट्नुपर्छ, के छ त्यो कुरा?
टिकटको स्थितिमा के छ भने अब यो टिकटको पहिला कुरो म पैसाको कुरा गर्छु। टिकटको पैसाको जुन किसिमको पैसा छ त्यो पैसा हामीले रेबान संस्थाले लिँदैनौँ। पहिला कुरो त्यो पैसा सामाजिक कार्यमा नै विभिन्न क्षेत्रमा हामीले छुट्याइसकेका छौँ। त्यो हुनाले यहाँ दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने हो, अब पैसा शुल्क लगाउनु भएको छ, त्यो शुल्कले चाहिँ यहाँ रेबान संस्थाले नै लिने हो, रेबान संस्थाले नै केहीमा युज गर्ने हो भन्ने कुरा त अवश्य नै छ। टिकट त काट्नु परेको अब किनभने टिकट काटेर त्यो पैसा, त्यो टिकट काटेको टिकट चाहिँ तपाईँहरूले दिउँसोमा हामीले 12-1 बजीसम्म हामी टिकट लगाउने वातावरण हामी गर्दैनौँ। त्यसपछिको भनेको टिकट काट्नुपर्छ। टिकट काटेर प्रवेश भएपछि अब बाहिर निस्किएपछि फेरि त्यो टिकटको इन्ट्री हुनलाई फेरि टिकट काट्न पर्ने स्थिति छ। किन छ भने हामीले च्यातेर फालेको टिकट लिएर गएर बाहिरबाट फेरि प्रवेश गर्न उहाँहरू सक्नुहुन्छ। त्यो हुनाले तपाईँले काटेको टिकटभित्र पसेर रमाइलो लिनुहोस्, आनन्द लिनुहोस्। यहाँ विभिन्न किसिमका कार्यक्रम हुन्छ, त्यो कार्यक्रम यहाँ भरपूर्णताले तपाईँले लिन सक्नुहुन्छ। तपाईँहरूलाई यहाँ कार्यक्रमभित्र पस्दाखेरि कुनै पनि किसिमको बोरिङ हुनेवाला छैन। त्यो हुनाले टिकट काटेर तपाईँ बाहिर निस्किसकेपछि फेरि टिकट काटेर भित्र पस्नुपर्ने हाम्रो चाहिँ त्यो रहेको छ।
कुराकानीको हामी अन्त्यमा रहेका छौँ। अब जसले हामीलाई सुनेर र हेर्दै आइरहनु भएको उहाँलाई यो महोत्सवमा आएर अवलोकन गर्नको लागि तपाईँले गर्ने आग्रह के रहन्छ र अन्त्यमा तपाईँले मैले सोध्न भुलेका, तपाईँले भन्न चाहेका कुराहरू केही छ भने राख्न सक्नुहुन्छ।
सम्पूर्ण महानुभाव, सम्पूर्ण दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने यो 12औं सौरा फुड फेस्टिभल यो रेबान संस्थाको मात्रै होइन, यो एउटा रेबान संस्था त आयोजक भएर मात्रै गरेको संस्था। यो कार्यक्रम सम्पूर्ण यहाँहरूको पनि, जो जसले यहाँ टेलिभिजन हेर्नु भएको छ, टिभी हेर्नु भएको छ, यहाँहरूको पनि हो। आइदिनुहोस्, अवलोकन गरिदिनुहोस्। यो फेस्टिभल कस्तो किसिमको गरेर बनाएको छ त नि यो रेबान संस्थाले भन्ने यसपालि छुट्टै छ। यो फेस्टिभलमा यहाँहरूले हेर्नुभयो भने, यहाँभित्र प्रवेश गर्नुभयो भने ओहो कस्तो किसिमको फेस्टिभल रहेछ, यसपालि त कति राम्रो बनाउनु भएको छ। गेट हेर्नुभयो भने तपाईँ दङ्ग पर्नुहुन्छ कि गेट कि यो लोकल, यहीँका लोकल मेडले बनाएका, यहीँ लोकल बासिन्दाले बनाएका गेट हो, कुनै विदेशीबाट कुनै बाहिरबाट ल्याएका बाहिरको मान्छेले आएर बनाएको गेट होइन। यो यहीँका लोकल मान्छेले, यहीँ स्थानीयवासीले बनाएको गेट छ। कति राम्रो गेट बनेछ। गेटको एक साइडमा गैँडा राखिएको छ भने अर्को साइडमा बाघ राखेर उभ्याएको छ। कस्तो किसिमको प्रचार प्रसार गर्न खोजिएको छ भन्ने कुरा यहाँले बुझ्न सक्नुहुन्छ। सौरा एउटा जनावर क्षेत्रको, जनावरको क्षेत्र भएको हुनाले, एनिमलको क्षेत्र भएको हुनाले एनिमलै राखेर हामीले फेस्टिभल गर्न गरेका छौँ, जहाँ एउटा हात्तीलाई पनि हामीले खाना खुवाएर, एउटा हात्तीलाई पनि खाना खुवाएर हामी अघि बढ्न खोजेका छौँ। त्यसैले यहाँहरू सम्पूर्णलाई म बिन्ती गर्न चाहन्छु, आइदिनुहोस्, हेरिदिनुहोस् यो कार्यक्रम। यो कार्यक्रममा यहाँहरू आइदिनु भयो भने मात्रै सम्पन्न हुन्छ र भव्य र सभ्यता सम्पन्न गर्न सकिन्छ। यहाँहरूको टिकटको कुरा आउँछ, टिकटको कुरामा पनि यहाँहरूलाई हामीले 1 बजीसम्म छुटै दिएका छौँ। कुनै पनि किसिमको टिकट लगाउने समय 1 बजेपछि हाम्रो विभिन्न दर्शक कलाकारहरू, महँगो कलाकारहरू भएको हुनाले कलाकारलाई हामीले पैसा तिर्नुपर्छ, त्यसै आइदिँदैनन्, महँगा महँगा छन् कलाकार, त्यही कलाकारलाई नै पैसा दिनलाई हामीले केही पर्सेन्ट पैसा छुट्याएर कलाकारलाई दिनलाई नै उ गरेको हो। त्यो हुनाले यहाँहरूले कुनै पनि नमानिकन आएर यो फेस्टिभललाई यहाँहरूले अवश्य नै अवलोकन गर्नुहुन्छ भन्ने पूर्ण आशाका साथ यहाँहरू सम्पूर्णलाई म दस औँला जोडेर बिन्ती गर्न चाहन्छु र अवश्य नै यहाँहरू आउनुहुन्छ भन्ने म पूर्ण रूपमा आशा रहेको छु भन्ने कुरा जानकारी गराउँदै यहाँहरूसँग बिदा माग्छु। हस्त नमस्ते, धन्यवाद।
धन्यवाद। यतिखेर हामीले कुराकानी गऱ्यौँ रेबान सौराका अध्यक्ष गोकर्ण गिरी र सांस्कृतिक संयोजक नवीन नेपालज्यूसँग। उहाँसँग गरेको कुराकानीसँगै रेडियो अर्पण र अभियान टेलिभिजनको विशेष प्रस्तुति यो कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।
तपाईका वरपरका सत्य, तथ्य, घटनाक्रमका यथार्थ चित्रणको वाहक अभियान टेलिभिजन। हरेक सङ्घ संस्थाको सेमिनार, सभा, अधिवेशन, वार्षिक उत्सव, मेला तथा सांस्कृतिक कार्यक्रम, धनधान्याञ्चल र धार्मिक कार्यक्रमहरू गर्दै हुनुहुन्छ भने सम्झनुहोस् तपाईकै आफ्नै लोकप्रिय अनि समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजन। अभियान टेलिभिजन। सम्पर्क फोन 056525184, फ्याक्स 056525774। हामी आभारी छौँ तपाईँको सद्भाव, सहकार्य र आत्मीयताको लागि।